नीति तथा कार्यक्रम समग्रमा राम्रो आए पनि यसको कार्यान्वयनको पाटोमा सरकार संवेदनशील हुनुपर्ने अर्थविज्ञहरूले बताएका छन्। सरकारले आगामी आर्थिक वर्षका उत्पादन र रोजगारलाई प्राथमिकतामा राखेकाले यो पटक आएको नीति तथा कार्यक्रम हुबहु कार्यान्वयन हुन सके मुलुकभित्र युवाले रोजगार प्राप्तिदेखि स्वदेशी उत्पादन प्रवर्धन हुने विश्वास अर्थविज्ञहरूको छ।
सरकारले ल्याएको 1000 युवालाई चाहिँ स्टार्टअप गर्ने भनेको त्यो राम्रो कार्य हो यो। तर तपाईँलाई म भन्छु, 2072 सालमा म राष्ट्रिय योजना आयोग हुँदाखेरि त्यति बेला पनि हामीले 1.5 अरब रुपियाँ छुट्याएका थियौँ च्यालेन्ज फन्ड भनेर, तर त्यो पनि कार्यान्वयन हुन्छ भने प्रत्येक वर्ष सरकारले त अहिले नियम ऐन विधेयक शुद्ध पनि लिएर आएको छ। त्यस कारणले त्यो कार्यान्वयनको पाटो नै हो मुख्य कुरा।
विकास आयोजना छनौट गर्दा सामाजिक आर्थिक लाभ, प्रादेशिक सन्तुलन, उत्पादन र रोजगारी सृजनालाई प्रमुख आधारका रूपमा लिइने र कार्यान्वयनमा रहेका तर अपेक्षित गति नलिएका सम्भाव्य आयोजनाहरू सार्वजनिक निजी साझेदारी अवधारणामा सञ्चालन गर्ने प्रक्रिया अगाडि बढाइने नीति तथा कार्यक्रममा व्यवस्था गरिएको छ। त्यस्तै आगामी आर्थिक वर्षमा थप 1500 मेगावाट जलविद्युत उत्पादन गर्ने लक्ष्य सरकारले नीति तथा कार्यक्रममा समावेश गरेको छ। उत्पादन र रोजगारी प्रवर्धन गर्ने गरी आएको नीति तथा कार्यक्रम राम्रो रहेको र यसको कार्यान्वयनको पाटो र बजेटमा नीति तथा कार्यक्रमलाई हुबहु लागू गरेर कार्यान्वयन गर्न सके विगतको बजेटभन्दा यो आगामी आर्थिक वर्षको बजेट स्वदेशी उत्पादन र रोजगार सृजनाका लागि प्रभावकारी हुने निजी क्षेत्रको विश्वास छ।
सम्माननीय राष्ट्रपतिज्यूबाट जुन नीति तथा कार्यक्रमको घोषणा भएको छ, यो मुलुकको लागि चाहिँ यो कृषि र IT sector, जलस्रोतमा चाहिँ उत्पादन वृद्धि, प्रविधि बढाएर रोजगारी पनि वृद्धि गर्ने भन्ने कुरा आएको छ। यो सकारात्मक छ र चाहिँ एउटा कार्यान्वयन पनि हामीसँग फितलो नहोस्, कार्यान्वयन हुने गरी हामी अगाडि बढ्नुपर्छ। यो नीति कार्यक्रम अनुसार नै बजेट निर्माण हुन्छ। हामी आशा छौँ कि यो मुलुकले आर्थिक स्थायित्वको लागि यो नयाँ बजेटले राम्रो टेवा पुर्याउनेछ।
सरकारले नीति तथा कार्यक्रममा आगामी आर्थिक वर्षमा कम्तीमा 1000 युवालाई स्टार्टअप व्यवसाय सञ्चालन गर्न सहुलियत कर्जा प्रदान गर्ने व्यवस्था गरेको छ। नवप्रवर्तन र स्टार्टअप राष्ट्रिय अभियान सञ्चालन गरिने र तिनै तहका सरकारका साथै निजी क्षेत्रको सहकार्यमा राष्ट्रिय स्टार्टअप उद्यम नीतिको कार्यान्वयन गरिनेमा नीति तथा कार्यक्रममा जोड दिइएको छ। मुलुकको आन्तरिक सूचक सबल नभएको अवस्थामा आन्तरिक उत्पादन र रोजगारी सृजनाका योजनाले अर्थतन्त्रको आन्तरिक सूचक सुधार हुने अपेक्षा गरिएको छ। निजी क्षेत्रका प्रतिनिधिमूलक सङ्घ संस्था पनि नीति तथा कार्यक्रमप्रति सकारात्मक छन्। जितेन्द्र रसिक, AP1।